हरूलाई मेरो युट्युब च्यानलमा पुनः स्वागत छ। आज हामी तपाई सामु एनएफआरएस र आईएफआरएस तथा नेपालको सरकारी लेखा प्रणाली सम्बन्धी भिडियो तपाई सामु उपस्थिति भएको छु। यदि यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै सब्सक्राइब नजिक रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला। नेपालमा प्रचलित वित्तीय प्रतिवेदन मानहरू यानि कि एनएफआरएस नेपालमा सार्वजनिक क्षेत्र, सरकारी क्षेत्र, व्यावसायिक र अन्य क्षेत्रका निकायहरूले वित्तीय प्रतिवेदन तयार गर्ने आवश्यकता र तरिकाहरूको सम्बन्धमा तीन किसिमका लेखामानहरू प्रचलनमा रहेका छन्, जुन पोइन्ट वाइज देखाए बमोजिम रहेका छन्। नेपाल सार्वजनिक क्षेत्र लेखामान, Nepal Public Sector Accounting Standard NPSS, Nepal प्रतिवेदन मान, नेपाल लेखामान, नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स र अर्को के रहेको छ लघु निकायहरूका लागि माइक्रो इन्टिटिज तथा गैर नाफामूलक संस्थाको लागि नन प्रफिट अर्गनाइजेसनहरूको लागि लेखामान। त्यस्तै गरी Nepal Financial Reporting Standard NFRS को उद्देश्य तथा महत्त्व देखाए बमोजिम रहेका छन्। लगानीकर्ता, ऋणदाता, साहुहरू र उपयुक्त आर्थिक निर्णय गर्न आवश्यक पर्ने वित्तीय सूचनाहरू पारदर्शी रूपमा उपलब्ध गराउनु, सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारमा जवाबदेहिता हासिल गर्नु, सङ्गठनको सम्पत्ति र दायित्वको अवस्थाको बारेमा फाइनेन्सियल पोजिसन जानकारी दिनु, निश्चित समयको कार्य सम्पादन स्तर पर्फर्मेन्स लेभलको बारेमा जानकारी दिनु, नगद मौजातमा भएको परिवर्तनको बारेमा जानकारी दिनु, आर्थिक कारोबारमा सुशासन कायम गर्नु, नेपालको लेखा प्रणालीलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु, आर्थिक कारोबारमा हुन सक्ने जोखिम न्यूनीकरण गर्नु, वित्तीय प्रतिवेदनको गुणस्तरता बढाउनु, नियमनकारी निकायहरूलाई अनुगमन मूल्याङ्कन गर्न सहजता प्रदान गर्नु। निष्कर्षमा के भन्न चाहन्छु भने नेपालका सम्पूर्ण सरकारी तथा व्यावसायिक ब्याङ्क तथा वित्तीय संस्थाहरूको आफ्नो आर्थिक कारोबारको अभिलेख तथा वित्तीय प्रतिवेदन तयारी र प्रतिवेदन गर्दा नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्सहरूको पूर्ण रूपले कार्यान्वयन गर्न सकेमा वित्तीय प्रतिवेदनहरूमा समानता, एकरूपता तथा गुणस्तरीयता कायम भई संस्थागत सुशासन कायम गर्न समेत सहयोग पुग्ने देखिन्छ। अब हाम्रो आउँछ त्यो लिखित सब्जेक्टमा 10 मार्कको क्वेसन सोध्ने गर्दछ, जुन सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ, यसका कमजोरी तथा सुधारका उपायहरू लेख्नुहोस्। यो साथीहरू धेरैजसो क्वेसन सोध्ने गर्दछ लेखा प्रणाली सम्बन्धी। नेपाल राष्ट्र ब्याङ्कको द्वितीय पत्रमा ध्यान दिएर पढ्नुहोला। सरकारी लेखा प्रणाली भन्नाले के बुझिन्छ पहिला यो बुझौँ। सरकारले विभिन्न क्षेत्रबाट प्राप्त गरेको आम्दानी, राजस्व तथा विभिन्न शीर्षक अन्तर्गत भएका खर्चहरूको व्यवस्थित तथा क्रमबद्ध रूपले अभिलेख, वर्गीकरण, संक्षेपीकरण तथा मासिक तथा वार्षिक प्रतिवेदन तयार गर्नको लागि सरकारद्वारा लागू गरिएको लेखा प्रणालीलाई के नै सरकारी लेखा प्रणाली भनिन्छ। प्रचलित ऐन कानुनमा आधारित दोहोरो लेखा प्रणाली, लेखा परीक्षण अनिवार्य, बजेट प्रणालीमा आधारित नगद लेखा प्रणाली, ब्याङ्किङ कारोबारमा जोड, सरलता तथा लचकता यसका महत्त्वपूर्ण विशेषता रहेका छन्। विनियोजन, राजस्व, धरोटी तथा एजेन्सी यसका प्रमुख क्षेत्रहरू छन्। विनियोजन लेखा प्रणाली, राजस्व लेखा प्रणाली, धरोटी लेखा प्रणाली तथा अन्य लेखा प्रणाली सरकारी लेखा प्रणालीका क्षेत्रहरूको रूपमा रहेका हुन्छन्। सरकारी लेखा प्रणालीका कमजोरीहरू के हुन् भन्दाखेरि सरकारी लेखा प्रणालीलाई व्यवस्थित गर्नको लागि तर्जुमा गरिएका ऐन कानुन तथा नीतिहरू पूर्ण रूपले कार्यान्वयन गर्न नसक्नु, आर्थिक प्रशासनमा कार्यरत जनशक्तिको सिप, ज्ञान, सिप र दक्षता कमजोर हुनु, नगद लेखा प्रणालीमा आधारित भएकोले सबै आर्थिक कारोबारलाई पूर्ण रूपले समेट्न नसक्नु, सरकारी लेखा प्रणालीलाई पूर्ण रूपले सूचना प्रविधि मैत्री बनाउन नसक्नु, लेखा प्रणाली मापदण्डहरूलाई स्ट्यान्डर्ड पूर्ण रूपले कार्यान्वयन गर्न नसक्नु, समयमा मासिक तथा वार्षिक प्रतिवेदन तयार गरी प्रस्तुत गर्न नसक्नु, महालेखा परीक्षक फारमहरू सबै कार्यालयका लागि एकै प्रकृतिका भएकाले साना कार्यालयहरूको लागि बुझ्न जटिल र झन्झटिलो हुनु। अब हाम्रो सरकारी लेखा प्रणालीका कमजोरीका उपायहरू के के हुन् भन्दाखेरि देखाए बमोजिम रहेका छन्। सरकारी कमजोरीका सुधारका उपायहरू भन्दाखेरि सरकारी लेखा प्रणाली व्यवस्थित गर्नका लागि तर्जुमा गरिएका ऐन कानुन तथा नीतिहरूलाई पूर्ण रूपले कार्यान्वयन गर्ने, आर्थिक प्रशासनमा कार्यरत जनशक्तिको ज्ञान, सिप र क्षमता बढाउने, नगद लेखा प्रणालीलाई एक्रुअल प्रभावी लेखा प्रणालीमा रूपान्तरण गर्ने, सरकारी लेखा प्रणालीलाई पूर्ण रूपले सूचना प्रविधि मैत्री बनाउने, लेखा सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड तथा नवीन अभ्यासहरूलाई पूर्ण रूपले लागू गर्ने, समयमा मासिक तथा वार्षिक प्रतिवेदन तयार गरी प्रस्तुत गर्ने, महालेखा परीक्षक फारमहरूलाई समसामयिक संशोधन तथा सरलीकरण गर्ने, नतिजामूलक अनुगमन मूल्याङ्कनमा जोड दिने, सरकारी लेखा प्रणालीलाई व्यवस्थित गर्नका लागि गरिएका विभिन्न सफ्टवेयरहरूमा देखा परेका समस्याहरूलाई समाधान गर्ने तथा विशेष ध्यान दिने। र निष्कर्षमा म भन्न के चाहन्छु भने सरकारी लेखा प्रणाली सार्वजनिक प्रशासनको आर्थिक अनुशासन मापन गर्ने महत्त्वपूर्ण सूचक हो। माथि उल्लेखित सुझावहरूलाई पूर्ण रूपले लागू गर्न सकेमा समस्या न्यूनीकरण भई सार्वजनिक प्रशासनमा सुशासन कायम गर्न सहयोग पुग्दछ। हस्त धन्यवाद। यस्तै च्यानल हेर्नका लागि च्यानल सब्सक्राइब गरिदिनुहोला र बेल आइकन बजाइदिनुहोला। हस्त धन्यवाद।